No one is born with a diamond spoon. Third gender चाहिँ छुट्टै प्राणी हो, उहाँहरू एलियन हो, उहाँहरूको चाहिँ महिला र पुरुषभन्दा एकदमै डिफ्रेन्ट हुन्छ। सुरिलो आवाज भयो भने अझै राम्री ट्रान्स भन्ला। If there is any organizer who is just trying to make it as a business and try to earn money where you're hurting a lot of people, stop it right now.
स्वागत छ तपाईँलाई।
Thank you.
हामीलाई तपाईँको बारेमा केही भनिदिनुहोस् न।
My name is Sarojana Neupane. I am a 21-year-old transgender woman. Originally चाहिँ म बुटवलबाट हो, तर अहिले चाहिँ म काठमाडौँ बसिरहेको छु and I am Miss Diamond Nepal 2021 winner, Miss Supranational Nepal 2023 first runner-up, Miss Pink Nepal 2024 first runner-up, and Miss Universe Nepal 2023 top 10 finalist. Recently, I have been working as freelancer model अनि म चाहिँ हाम्रो अर्गनाइजेसन छ साहसी कदम नेपाल भन्ने, which is an organization that works to strengthen feminist movement here in Nepal. त्यसमा चाहिँ म भाइस प्रेसिडेन्टको रूपमा अहिले कार्यरत छु।
हामीलाई तपाईँको बाल्यकालको बारेमा केही भनिदिनुहुन्छ?
Yeah, I was a very shy kid. म चाहिँ घरमा दुईजना दाइपछि जन्मिएको कान्छो बालकको रूपमा जन्मिएँ, तर हुर्कने क्रममा चाहिँ since I always felt like female अनि growing up I was very attracted to feminine stuffs. मम्मीको कपडाहरू लाएर हुर्किएँ, मम्मीकै कपडाहरूमा खेलेँ, त्यसमै रमाएँ र growing up I decided that I will always be authentic and I will always be who I am. अनि त्यो हुँदै गर्दाखेरि चाहिँ हुर्किँदै गर्दा स्कुलमा पढ्दै गर्दा अथवा कलेजमा पढ्दै गर्दाखेरि चाहिँ मैले आफूले आफूलाई चिन्ने मौका पनि पाइरहेको थिएँ भने म चाहिँ एउटा wrong cover, I would not say I was born in wrong body, but I would say I was born in wrong cover, जुन समाजले हामीलाई एउटा पुरुष भनेर एउटा बक्स क्लासिफाई गरिदिएको हुन्छ, त्यो बक्समा चाहिँ म बस्न नसकेर चाहिँ म एउटा वुमेन हो अथवा I identify myself as a trans woman भन्ने क्रमलाई चाहिँ मैले आफ्नो दिमागमा राखिरहेको थिएँ र त्यही अनुसार चाहिँ सिचुएसन अनुसार, टाइम अनुसार चाहिँ बिस्तारै आफूलाई चेन्ज पनि गर्दै आएँ र I am very happy and very proud of myself right now.
मैले यहाँ चाहिँ हार खानु हुँदैन, मलाई जति मान्छेहरूले नराम्रो भने पनि म चाहिँ अगाडि बढ्नुपर्छ भन्ने त्यस्तो एउटा कुनै पोइन्ट थियो होला, हामीलाई सेयर गरिदिनुहुन्छ?
See, I was in class 9 जति बेला I really came out भने जस्तै, किनकि त्यति बेला चाहिँ एउटा रिजनल लेभल डान्स कम्पिटिसन भइरहेको थियो बुटवलमा। अनि त्यसमा चाहिँ मैले एउटा गीतमा नाचेको थिएँ, जसमा चाहिँ मैले मेरो बहिनीको स्कर्ट अनि उहाँकै ब्लाउज लगाएर नाचिरहेको थिएँ। अनि त्यो भिडियो चाहिँ वान अफ the neighbours, हाम्रो एकजना छिमेकीले चाहिँ हाम्रो घरमा गएर त्यो भिडियो देखाइदिनु भएछ, जसले गर्दा अलिकति डिस्प्युट भयो घरमा। अनि उहाँहरूले चाहिँ तिमी यो होइन अथवा तिमीलाई यो सङ्गतले गर्दा भएको अथवा तिम्रो यो इच्छा होला भन्ने कुरामा चाहिँ एकदम डिस्कसन भइरहेको थियो। अनि my dad used to be in foreign country त्यति बेला, अनि म घरमै थिएँ। Imagine a child who is in class 9, a teenager I would say, त्यसलाई चाहिँ कति धेरै प्रेसर भयो होला, किनकि मेरो dad was in foreign country अनि म स्कुलमा त्यो भिडियो एकदम भाइरल भइरहेको थियो म नाचेको। अनि त्यसपछि त्यो फ्यामिली, त्यो नेबरले पनि मेरो फ्यामिली मेम्बर्सहरूलाई देखाइसकेपछि I was having a very hard time, किनकि सबैजनाले मलाई बुली गर्नुहुन्थ्यो। अनि उहाँले मलाई कन्टिन्युसली फोन गर्दाखेरि पनि मसँग बोल्न खोज्नुहुन्थेन विदेशबाट। यो विषयमा उहाँलाई थाहा थिएन होला सायद, उहाँको कल्चरमा अथवा उहाँ हुर्किने क्रममा उहाँको एजुकेसन सिस्टममा जेन्डर डाइभर्सिटीको कुराहरू पढाइएन होला सायद, त्यही कुराले गर्दा उहाँलाई गाह्रो पनि भयो। And he was also in Arabian country, so त्यसले गर्दा अलिक गाह्रो भएको भएर चाहिँ मेरो dad was ignorant about this topic, त्यही भएर मसँग बोल्न खोज्नुहुन्थेन। त्यति बेला चाहिँ I decided हुन्छ नि, म चाहिँ हार खानु हुँदैन, I have to earn मेरो बाबाको, मेरो मम्मीको, मेरो दाईहरूको, in fact whole family, whole relatives and whole society's heart भन्ने चाहिँ मेरो मनमा थियो। त्यही अनुसार मैले काम गर्दै गइसकेपछि चाहिँ अहिले they are very acceptable. However,
Okay, तपाईँले तपाईँको जेन्डरको कारणले चाहिँ आफ्नो पढाइलाई स्टप गर्नु पर्यो कि परेन?
no, I was very good student. म स्कुलमा एकदमै धेरै एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा पनि एकदमै अगाडि थिएँ अनि ग्रेड्स पनि मेरो एकदमै राम्रो ग्रेडहरू आउँथ्यो। So bullying was a different part, तर मेरो जेन्डर आइडेन्टिटीकै कारणले मैले पढाइ चाहिँ स्टप गर्नु परेन, किनकि स्कुल लाइफमा I was very good अनि कलेजमा पनि I used to be the topper of my college. So मेरो एजुकेसनल ब्याकग्राउन्डले गर्दाखेरि चाहिँ I was very praised by the teachers. तर जेन्डर आइडेन्टिटीले गर्दा बुली चाहिँ हुन्थ्यो, अभियसली हुने कुरा हो, तर त्यसलाई चाहिँ मैले मेरो दिमागसम्म आउन दिन्थेन। त्यो बुलीलाई चाहिँ मैले आफ्नै मनमा राख्थेँ, त्यसलाई चाहिँ एज एन इगो रूपमा लिन्थेँ मैले, to ego to beat myself, not to beat others, ego to beat myself and uplift myself, त्यस्तो रूपमा चाहिँ हेर्थेँ। त्यही भएर जेन्डर आइडेन्टिटीकै कारणले गर्दाखेरि पढाइ छोड्नुपर्ने त्यस्तो सिचुएसन चाहिँ अहिलेसम्म आएको छैन।
सो एउटा ब्राह्मण फ्यामिलीबाट पढिरह होइन, पढाइमा राम्रो भएको एउटा बालक एक्कासी प्याजेन्टमा कसरी आउनुभयो तपाईँ? तपाईँको फर्स्ट प्याजेन्टको केही कुराहरू हामीलाई भनिदिनुहोस् न।
मलाई चाहिँ I was very fascinated by pageants 2018बाट। Miss Universe 2018 यदि तपाईँहरूले पनि हेर्नुभएको छ भने चाहिँ you would remember 2018को Miss Universe was the best Miss Universe. त्यति बेला चाहिँ स्पेनबाट पनि एकजना रिप्रेजेन्टेटिभ हुनुहुन्थ्यो, she was a trans woman, Angela Ponce. अनि उहाँलाई हेर्दै गर्दाखेरि चाहिँ I used to feel someday I would be in this stage and I will bring the crown of Miss Universe in our country Nepal भन्ने चाहिँ मलाई पहिलेदेखि एउटा मोटिभेसन चाहिँ डिप इनसाइड my heart चाहिँ थियो। अनि त्यही हुँदै गर्दाखेरि पनि I was searching for a pageant, पेजेन्टमा पनि अथेन्टिक पेजेन्ट जसले चाहिँ वुमेन इम्पावरमेन्टको लागि काम गर्छ, not only women empowerment, rather it promotes gender डाइभर्सिटीको कुराहरू। अनि समाजमा कति धेरै मार्जिनलाइज कम्युनिटीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ यस्तै खालको प्लेटफर्महरू दियो भने चाहिँ सायद उहाँहरूको कति बन्द भएर बसिरहेको आवाज चाहिँ अगाडि आउन सक्छ र उहाँहरूले गर्न खोजिरहेको कामलाई चाहिँ अझै सहज वातावरण सिर्जना हुन्छ भन्ने कुरालाई चाहिँ मैले विश्वास गर्दै आइरहेको थिएँ। अनि 2018को मिस युनिभर्सपछि सडनली मेरो दिमागमा चाहिँ I wanted to do this भन्ने कुरा चाहिँ थियो। अनि 2021मा चाहिँ साहसी कदम नेपालले लुम्बिनी प्रोभिन्समा एउटा ट्रान्सजेन्डर वुमेनहरूको लागि रिजनल ब्युटी पेजेन्ट अर्गनाइज गर्यो, मिस डायमन्ड नेपाल भन्ने। त्यसमा चाहिँ I had a very short hair, अनि म भर्खरै ट्रान्जिसन हुँदै थिएँ, I was in my hormones, म स्कुलमा खोलिरहेको थिएँ, कलेजमा, घरमा पनि खोलिरहेको थिएँ। So it was hard time, but at the same time I wanted to prove myself, as I said earlier. त्यही भएर मैले साहसी कदम नेपालले अर्गनाइज गरेको मिस डायमन्डमा चाहिँ कम्पिट गरेँ as my first ever pageant, which was very authentic and for community based. अनि सबैजनाको लागि त्यो कुरा नयाँ थियो उता रूपन्देहीमा चाहिँ। कम्पिट गर्दै गइसकेपछि luckily I was the winner and I am very proud of that. त्यो भइसकेपछि I wanted take it अझै टु the next level. अनि ट्रान्स वुमेन भइसकेपछि पनि I always believe कि it's a category of a women, एउटा वुमेनको बक्स हो र वुमेनभित्र पनि दलित महिला, अपाङ्गता भएका महिला अथवा लेस्बियन महिला, बाइसेक्सुअल महिला, ट्रान्स महिला भने जस्तै महिलाहरूको क्याटेगोरी हो र हामी सबै महिला हो भन्ने कुरालाई पनि म विश्वास गर्दै गर्दा मिस सुपरनेसनल नेपाल भन्ने कम्पिटिसन पनि 2023मा आयो। त्यति बेला चाहिँ म काठमाडौँमै आएर बसिसकेको थिएँ मेरो कलेजको लागि। अनि मिस सुपरनेसनल नेपालमा पनि कम्पिट गरेँ and I was able to create history as the first ever trans women in Nepal who got the title of first runner up in any national pageant ever. त्यसपछि फेरि 2023मै मिस युनिभर्स आयो, which is my ultimate dream. त्यति बेला चाहिँ मलाई I was not sure मैले के गरिरहेको छु अथवा whether I'm in a good part or not भनेर, तर I wanted to prove myself. So Miss Universe आइसकेपछि मिस युनिभर्स नेपालमा पनि मैले कम्पिट गरेँ। मभन्दा पहिला पनि दुईजना ट्रान्स वुमेनहरूले कम्पिट गरिसक्नु भएको थियो र मलाई चाहिँ अझै यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने चाहिँ थियो। 2023मा मिस युनिभर्समा पनि कम्पिट गरेँ। I was able to succeed as top 10 finalist. अनि त्यसपछि फेरि 2024मा चाहिँ मिस पिङ्क नेपाल अर्गनाइज भयो, which is an also a transgender beauty pageant, national transgender beauty pageant organize by Blue Diamond Society. त्यसमा पनि मैले कम्पिट गरेर अहिले चाहिँ म फर्स्ट रनअपको टाइटल हासिल गरेँ। यो गर्नु भनेको मेरो एउटा हबी पनि हो। एट the same time मलाई चाहिँ एउटा ब्युटी पेजेन्ट चाहिँ अथेन्टिक हुनुपर्छ र त्यहाँबाट चाहिँ मान्छेको स्टोरीहरू आउट हुनपर्छ र उहाँहरूले केही काम गर्न खोज्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ अझै गुड इन्भाइरोमेन्ट चाहिँ प्रोभाइड गर्नुपर्छ भन्ने कुरालाई चाहिँ I believe on that and I am sure that one day I will come back in Miss Universe and get the title for our country.
जस्तो अब नेसनल अरू पेजेन्टहरूमा जाँदा चाहिँ तपाईँ ट्रान्स भएको कारणले तपाईँलाई अलिकति होइन भेदभाव गरेको या तपाईँलाई अलिकति छुट्याएको जस्तो त्यस्तो महसुस गर्नुभयो कि भएन, मिसजज हुनुभयो कि भएन आफ्नो फेलो कन्टेस्टेन्टबाट या अर्गनाइजरहरूबाट?
See, I will be very clear about that. मलाई चाहिँ मिस डायमन्डमा पनि बुली थियो, किनकि यो एकदमै एउटा नेचुरल कुरा पनि हो र हामीले यसलाई एक्सेप्ट पनि गर्न सक्नुपर्छ कि we are growing in a society where there is a lot of categorize गरेको कुराहरू हुन्छ नि त, क्याटेगोरीहरू हुन्छ, त्यसभित्र पनि ब्युटी स्ट्यान्डर्ड्सहरू हुन्छ। ट्रान्स वुमेनभित्र पनि आफ्नै खालको ब्युटी स्ट्यान्डर्ड्सले गर्दाखेरि कति बुली, कति हेरासमेन्टहरू भइरहेको हुन्छ। र 2021मा I was just coming out.
मेरो कपालहरू त्यति लामो थिएन। I would not feel myself that feminine in comparison to other trans women. त्यो चाहिँ मेरो लागि एउटा डाउट चाहिँ थिएन, तर it was a reality, जसले गर्दाखेरि चाहिँ मलाई अरू फेलो कन्टेस्टेन्टहरूले चाहिँ sometimes they used to bully me कि तिमी नयाँ हो, भर्खरै आएको, you would not be able to win this भनेर। कतिजना कन्टेस्टेन्टले त मेरो घरमै गएर पनि तपाईँको बच्चालाई नपठाउनु मिस डायमन्डमा, भर्खरै ओपन अप त भएको छैन, उसले जित्दैन भन्ने खालको कुराहरू पनि गर्नुहुन्थ्यो। त्यस्तो चाहिँ हुन्थ्यो मिस डायमन्डमा पनि, किनकि आफ्नै कम्युनिटी भयो भन्दैमा त्यहाँनिर बुली नहुने हुँदैन, त्यहाँ पनि बुली हुन्छ अर हेरासमेन्ट पनि हुनसक्छ, जे पनि हुनसक्छ। सो मलाई पनि त्यस्तै खालको एक्सपिरियन्स भएको थियो मिस डायमन्डमा। तर नेसनल पेजेन्ट अरू कुरा गर्नु पर्दाखेरि चाहिँ it is very clear कि वर्ल्ड वाइड नै हेर्ने हो भने ट्रान्स वुमेन अथवा मार्जिनलाइज कम्युनिटीलाई चाहिँ एकदमै हाँसोको पात्रको रूपमा त लिइरहेको हुन्छ। एट the same time उहाँहरूलाई चाहिँ एउटा भावनात्मक खेलको रूपमा पनि लिइरहेको हुन्छ कि जस्तै अब चेसमा खेल्दाखेरि यो चाहिँ हाम्रो एउटा यो यसलाई चाहिँ हामीले यति बेला चलाउनु पर्छ भनेर हामीले सोच्छौँ, कार्ड खेल्दाखेरि हुकुमको एक्कालाई कति बेला चलाउने भनेर सोच्नुहुन्छ भने ब्युटी पेजेन्टको इन्डस्ट्रीमा एज my experience, मैले यति चार पाँचवटा ब्युटी पेजेन्ट गरेँ र I have been following it for so long. यसमा चाहिँ marginalized community, for example trans women, plus size women, women of colors अनि अपाङ्गता भएका महिलाहरू अथवा इन जेनरल सबैजना सबै मार्जिनलाइज कम्युनिटीको मान्छेहरूलाई चाहिँ कहीँ कतै एउटा चालको रूपमा लिएको हो कि जस्तो मैले फिल गरेँ। नेपालमा अब हेर्ने हो भने ट्रान्स वुमेनको पार्टिसिपेसन नेसनल ब्युटी पेजेन्टमा with women, cisgender women अलिक कम नै थियो पहिला पहिला। अनि अहिले हामीले गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले ट्रान्स वुमेन हो, अहिले यसको मुद्दा धेरै उठिरहेको छ, अहिले जेन्डर डाइभर्सिटीको कुराहरू धेरै भइरहेको छ, उनीहरूलाई देखाउनको लागि भए पनि हामीले लिनुपर्छ भन्ने कुरा गरेर कति लिनु भएको छ कि भन्ने कुरा पनि मैले फिल गर्छु। किनकि ट्रान्स वुमेनलाई पनि अपर्च्युनिटी दिने यदि उहाँहरूको सोच नै थियो भने क्याटेगोरीहरू के के छ त, त्यो कुरालाई क्लियर गरेर उहाँहरूले ब्युटी पेजेन्टमा इन्भल्भ गराउन पर्ने। यत्तिकै पनि रेगुलर ब्युटी पेजेन्टहरूमा जहाँ पनि इन्भल्भ गराएर अनि यो ट्रान्स वुमेन हो यसलाई देखाउनु पर्छ अथवा हाम्रो ब्युटी पेजेन्ट इन्क्लुसिभ छ भन्ने कुरा, हाम्रो अर्गनाइजरहरू इन्क्लुसिभ छ भन्ने कुरा देखाउनको लागि मात्रै कतिजनाले गरेको पनि देखिन्छ। म इन्भल्भ भएको पेजेन्टमा मलाई त्यस्तो गाह्रो चाहिँ कन्टेस्टेन्टहरूसँग चाहिँ खासै हुन्थेन, किनकि म आफ्नो वर्थ it थिएँ। मैले आफ्नो एनर्जी, मैले आफ्नो क्वालिफिकेसन, मैले आफ्नो हार्डवर्क, मैले आफ्नो हार्डसिप सबै कुरालाई चाहिँ मैले I put it हुन्छ नि 100% गरेको भएर चाहिँ मलाई अरू contestant they used to take me as हुन्छ नि she is a very strong contestant भनेर चाहिँ मलाई त्यस्तो खालको बुली हेरासमेन्ट हुन्थेन। रादर अर्गनाइजरबाट चाहिँ अलिकति मिसकम्युनिकेसन चाहिँ एभ्री टाइम हुन्थ्यो, किनकि there used to be cisgender women अनि I was the only trans women, जसले गर्दाखेरि चाहिँ उहाँहरूले मलाई कति टाइमहरूमा कति ठाउँमा म छुटेँ, कति ठाउँमा उहाँहरूले मलाई इग्नोर गर्नुभयो, कति ठाउँहरूमा स्टिल अहिले सायद म यति सिसजेन्डर वुमेन भएको भए मैले यो जुन जति कामहरू मैले नेपालमा गरेँ त्यो एउटा सिसजेन्डर वुमेनले गरेको भए सायद उहाँले मुभी खेल्नुहुन्थ्यो होला, उहाँलाई इन्टरनेसनल पेजेन्टमा पठाइन्थ्यो होला, मिस युनिभर्सको विनर बनाइन्थ्यो होला, मिस सुपरनेसनलको विनर बनाइन्थ्यो होला। तर जस्ट because I'm trans म विनर हुन सकिनँ and that was the only reason sex change नभएको कारणले। It is very true कि इन्टरनेसनल अर्गनाइजरहरूले चाहिँ सेक्स चेन्ज गरेको trans women are only women and they can only compete in the pageant भनेर भन्नु हुँदो रहेछ, which is not clear, किनकि सबैजना मान्छेले त्यो गर्छ भन्ने पनि छैन or people will not be त्यति धेरै सहज कुरा पनि होइन यो, फाइनेन्सियली पनि छैन, हेल्थको विषयमा पनि छैन। तर त्यो कुराले क्लियर नगरेर उहाँहरूले युज मात्रै गर्नुभएको हो कि जस्तो पनि मलाई फिल भयो। र if you see my answers or if you see my journey in any pageant, I have been doing my 100%. तर just because I'm a trans woman, यहाँनिर चाहिँ नेपालमा कस्तो भइरहेको छ, not only Nepal, in every countries marginalized कम्युनिटीलाई चाहिँ एउटा खेलको रूपमा चाहिँ लिइरहेको छ। उनीहरू चाहिँ एउटा दुःख पाएको पीडित हो, उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म दिनुपर्छ र जसले गर्दा हामीलाई चाहिँ यिनीहरू डाइभर्स रहेछ भन्ने कुरा चाहिँ प्रुफ हुन्छ अथवा हामी पनि उहाँहरूको लागि काम गर्छौँ भन्ने एउटा इन्भाइरोमेन्ट हुन्छ भनेर मात्रै लिनुभएको चाहिँ मैले फिल गरिरहेको छु। एट the same time त्यो भन्दै गर्दा मलाई मिस सुपरनेसनलबाट अर्गनाइजरहरूले टाइम टाइममा बोलाइ पनि राख्नुहुन्छ, यस्तो यस्तो इभेन्ट छ आऊ भनेर। त्यहाँ जाँदा मलाई कतिको कम्फर्टेबल इन्भाइरोमेन्ट पहिला सिर्जना गर्नुभयो त, उहाँहरूले कतिको कम्फर्टेबल इन्भाइरोमेन्ट उहाँहरूले मलाई पहिला क्रिएट गर्नुभयो भन्ने कुरा पनि हुन्छ नि त। सो त्यो कम्फर्टेबल इन्भाइरोमेन्ट मैले नपाएको भएर I never go in any kind of पेजेन्टमा काम गर्नको लागि कि अहिले, अथवा उहाँहरूको अर्गनाइजरहरूले मलाई कति ठाउँमा बोलाउँदा पनि म जाँदिनँ। म एकदम रिसर्च गरेर मात्रै whether they are really promoting gender diversity, where they are very authentic regarding this thing भन्ने कुरा मैले रिसर्च गरेर उहाँहरूले आफ्नो फाइदाको लागि नभएर वास्तवमा नै कम्युनिटीको फाइदाको लागि काम गर्नुभएको छ भने मात्रै म जाने गरेको छु। तर एउटा जेन्डर डाइभर्स कम्युनिटी हो अथवा मार्जिनलाइज कम्युनिटी हो भन्दैमा उहाँहरूले फाइदाको रूपमा आफ्नो अर्गनाइजेसनको फाइदाको रूपमा काम गर्दै हुनुहुन्छ भने चाहिँ I don't get involve आजभोलि चाहिँ।
तपाईँको फोटो राखेर नराम्रो नराम्रो वर्डहरू लेखेर होइन एकदमै भाइरल गरिदिएको थियो सोसल नेटवर्किङतिर। Not only one social networking, तिन चारवटा सोसल नेटवर्किङभरि थियो। त्योबाट चाहिँ कम आउट तपाईँ कसरी हुनुभयो त्यति सानो एजमा?
2019, 2020 त हामी सबैलाई थाहा छ, लकडाउन, कोभिड-19 पेन्डेमिक। त्यति बेला सबैजना मान्छे घरमा हुन्छ, काम पनि हुँदैन अनि मेन्टली स्ट्रेस पनि भइरहेको बेला हुन्छ। अनि त्यति बेला imagine a teenager trans woman trying to come out, going through hormone replacement therapy। उसलाई आफ्नै कलेजको एजुकेसनको टेन्सन भइरहेको हुन्छ, हर्मोन्सको त्यस्तै खालको रियाक्सनहरू भइरहेको हुन्छ, सोसाइटल त्यस्तै कुराहरू भइरहेको हुन्छ। अनि मिस डायमन्डमा कम्पिट गरिसकेपछि 2021मा भर्खरै कोभिड सकेको थियो। I was going through a lot mentally। मलाई फ्यामिलीलाई कन्भिन्स गर्नुपर्ने थियो, मलाई स्कुलमा स्कलरसिपको लागि I have to be the topper of my college भन्ने कुरा एउटा प्रेसर थियो। र मिस डायमन्डको विनर भइसकेपछि पनि people were making memes about me। त्यति बेला खासै यसरी सोसियल मिडियामा ट्रान्स वुमेनहरूको कुरा त आउँथ्यो, तर भर्खरै भर्खरै इस्टाब्लिस हुँदै गरेको ट्रान्स वुमेनहरू जो चाहिँ सिस पासिङ छैन, जो हेर्दाखेरि फेमिनाइन देखिँदैन, उहाँहरूले चाहिँ बुली गर्ने एकदमै धेरै आइरहेको थियो टिकटक, इन्स्टाग्राम सबैतिर। अनि मलाई चाहिँ मिम बनाउनु भएको थियो। I still remember उहाँहरूले चाहिँ के मिम बनाउनु भएको थियो भन्दा, एउटा प्रेग्नेन्ट वुमेन हुनुहुन्थ्यो, उहाँले चाहिँ रक्सी र चुरोट खाँदै हुनुहुन्थ्यो। अनि रक्सी र चुरोट खायो भने चाहिँ प्रेग्नेन्ट वुमेनको यस्तो बच्चा जन्मिन्छ भनेर चाहिँ मेरो त्यो मिस डायमन्डको स्टेजमा भएको फोटो राख्नु भएको थियो, which I was very hurt। म सुरु सुरुमा एकदमै हर्ट भएँ। अनि त्यो एजमा सायद मैले रियाक्ट गर्न पनि सक्थिनँ थिएँ, किनकि म त्यति धेरै नोन पनि थिएन यो कुरामा कि मैले कसरी रियाक्ट गर्ने। तर मैले as I am very independent, मैले कहिले पनि मैले आफ्नो समस्यालाई चाहिँ समाधान गर्नको लागि चाहिँ I always stand up for myself। अनि मैले त्यो पोस्टलाई चाहिँ यो आज मलाई भयो, मैले सुसाइड कमिट गरिनँ, तर यदि यही खालको कुराहरू अरूलाई हुन्थ्यो, कसैको मन यसमा बलियो हुन्थेन भने चाहिँ सायद उहाँले सुसाइड कमिट गर्नुहुन्थ्यो होला, सायद उहाँ मेन्टली ब्रोक हुनुहुन्थ्यो होला भन्ने कुराले चाहिँ मलाई एकदमै हर्ट भयो। अनि मैले त्यो पोस्टलाई चाहिँ इन्स्टाग्रामभरि सेयर गरेँ, जसमा चाहिँ एकदमै नेपालको अलमोस्ट एभ्री सेलिब्रिटिजहरूले सेयर ब्याक गर्नुभयो, जसले गर्दाखेरि चाहिँ त्यो इन्स्टाग्राम एकाउन्ट पनि ब्यान भयो, जसले हाम्रो मिमहरू बनाइराख्नु भएको थियो। पछि त्यो इन्स्टाग्राम एकाउन्टै मलाई कन्टिन्युसली बुली त गरिरहेको थियो, मेसेज गरेर मलाई टेरिफाई हुने खालको त्यो मेसेजहरू गरिरहेको थियो। तर त्यो कुरालाई मैले वास्ता नगरेर चाहिँ जे होस् उसलाई चाहिँ मैले एक्सपोज गर्न सफल भएँ कि this fake Instagram account is making meme of our community, which is not good for the mental health of our community भन्ने कुरालाई चाहिँ मैले प्रमोट गर्न सफल भइसकेपछि luckily the account got banned। However, the user of the account had other 3 or 4 spam account, जसले चाहिँ कन्टिन्युसली मलाई मेसेज रिक्वेस्टमा एकदमै बुली गर्ने or my friends or other fellow queer कम्युनिटीको साथीहरूलाई गर्ने गर्दै हुनुहुन्थ्यो। त्यो कुरा चाहिँ अहिले हेर्दाखेरि चाहिँ, फर्केर हेर्दाखेरि चाहिँ जस्ट नर्मल थिङ, यो this is very normal, people try to bully you, it's very normal भन्ने लाग्छ। तर त्यति बेला कम आउट गर्नको लागि चाहिँ I had courage। Luckily I grew up independent। अनि त्यो कुरालाई चाहिँ मैले राम्रोसँग ह्यान्डल गरेँ। तर मलाई मेन्टली पनि एकदम गाह्रो त भइरहेको थियो, तर मैले चाहिँ त्यसलाई ह्यान्डल चाहिँ गर्न सफल भएँ।
इट्स यस्तो प्रेसर हुन्छ ब्युटी स्ट्यान्डर्ड मिट गर्नलाई होइन, how do you manage that?
Beauty स्ट्यान्डर्ड्सको कुरा गर्नुपर्दा अहिले वर्ल्ड वाइड नै ब्युटी स्ट्यान्डर्ड्स एकदमै धेरै छ कि। अनि as a human right defender मैले चाहिँ जहिले पनि ह्युम्यानिटी बेसमा भएर यो कुरालाई चाहिँ ह्युम्यानिटी बेसबाट हेरौँ न त, ह्युम्यानिटी पर्सपेक्टिभबाट हेरौँ न त कस्तो हुन्छ भन्ने कुरा चाहिँ म एउटा विचारधारी भएर पनि हेर्छु। सो त्यो ब्युटी स्ट्यान्डर्ड्स चाहिँ हाम्रो कम्युनिटीभित्र मात्रै नभएर it's all world wide कि। अनि कसरी बिटअप गर्ने भन्ने कुरातिर लाग्ने कि अर ब्युटी स्ट्यान्डर्डलाई हामीले चेन्ज गर्ने भन्ने कुरातिर लाग्छु कि म चाहिँ। अब ट्रान्स वुमेन, म as a trans woman, I am a trans woman। अनि हाम्रो भित्रको ब्युटी स्ट्यान्डर्ड कस्तो छ? अब हामीलाई फेमिनाइन देखिनु पर्ने हुन्छ, लामो कपाल हुन पर्ने हुन्छ, सुरिलो आवाज भयो भने अझै राम्री ट्रान्स भन्ला होइन, स्किन क्लियर होला or whitening treatment whatever or the makeup। So यो ब्युटी स्ट्यान्डर्ड्सलाई चाहिँ कसरी कसरी चाहिँ बिट गर्ने मैले सोच राखेँ भन्दा, and I would also like to share to each and every one कि people will always pull you down no matter what you are, who you are, whatever you are doing। So कालो, गोरो, अग्लो, होचो, लामो कपाल, छोटो कपाल, this is all तपाईँको दिमागले सोचेको।
तपाईँको दिमागमा राम्री भनेको के हो, तपाईँको नजरियामा ब्युटिफुल भनेको के हो, त तपाईँ आफैले बनाएको कुरा हो नि त। सो त्यो कुरालाई अरूले कसैले आएर के दिमागमा हालिदिन खोज्छ र तपाईँले पनि त्यही कुरालाई सोचेर चाहिँ if you try to हुन्छ नि mentally hurt yourself, that is not going to give you the best. So म चाहिँ अलवेज हुन्छ नि मैले जति ब्युटी स्ट्यान्डर्ड्स भए पनि त्यसलाई चाहिँ हुन्छ नि एउटा सर्टेन थिङ मात्रै हो, this is materialistic thing, यो भनेको चाहिँ एउटा भौतिक कुरा हो, पछिसम्म लङ लास्टिङ हुँदैन, मान्छे मरेर गएपछि ऊ चाहिँ उसको ब्युटी चाहिँ यो वर्ल्डमा हुँदैन, rather what they did while they were in this earth भन्ने कुरा म्याटर गर्छ भनेर चाहिँ त्यसलाई चाहिँ मैले एभ्री टाइम हरेक जुन स्टेजमा गए पनि wherever I am, whatever I am doing, I always feel like हुन्छ नि यो यस्तो खालको beauty standards or any kind of classification that brings inequality in human being, यसलाई चाहिँ एन्ड गर्नुपर्छ भन्ने विश्वास राख्दै गर्दा यस्ता खालको ब्युटी स्ट्यान्डर्ड्सलाई प्रमोट नगरेर rather trying to be myself and also convincing the people who are around me to be themselves is what I do to beat the beauty standards, and which I also like to suggest to each and every one of you watching right now.
तपाईँलाई के लाग्छ हाम्रो एलजिबिटिआई कम्युनिटीको स्पेसल ट्रान्सहरू अगाडि नबढ्नुको कारण यस्तै बुलीहरू हुने भएर, मिसजज हुने भएर जस्तो लाग्छ या उहाँहरूलाई स्पेस दिएर पनि नआउनु भए जस्तो लाग्छ तपाईँलाई?
Yeah, very great question. And also very authentic, to be very authentic. मलाई चाहिँ पर्सनली के लाग्छ भन्दा यो जेन्डर डाइभर्सिटीको कुरा जुन छ, male, female, intersex, lesbian, gay, bisexual, जेन्डरको कुरा चाहिँ यो पहिल्यैदेखि हेर्दै आउने हो भने चाहिँ there have been gender diversity since the human evolution, and not only in human evolution, यो एनिमल्समा पनि हुन्छ सेम सेक्स कुराहरू, यो ह्युमन बिङमा पनि हुन्छ, यो हाम्रो कल्चरमा पनि छ, सबैतिर छ। तर यसलाई चाहिँ कुन दृष्टिकोणबाट हेर्दै आएको छ, कुन कन्ट्रीमा यसलाई कस्तो रूपमा हेरेर आएको छ भन्ने कुरा म्याटर गर्छ कि। नेपालको कुरा गर्ने हो भने हिन्दू शास्त्रमा हामीले अर्धनारेश्वर भनेर पूजा पहिल्यैदेखि गर्दै आएको हो। हामीलाई अर्जुनको कुराहरू पनि थाहा छ, हामीलाई मोहिनीको कुराहरू थाहा छ, हामीलाई सबै कुराहरू थाहा छ। तर हाम्रो हिस्ट्रीमा हाम्रो एन्सेस्टरले, हाम्रो पुर्खाहरूले चाहिँ यो कुराहरूलाई खासै राम्रोसँग अगाडि आउन दिनु भएन कि भन्ने कुरा चाहिँ एउटा हो। त्यही कुरालाई फलोअप गर्दै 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 आउँदा अहिलेको जेनेरेसनसम्म आइपुग्दाखेरि मान्छेहरूको कन्सेप्ट नै के भयो भन्दा there are two genders which is male and other is female and the rest of the genders are third gender intersex, जुनको काम भनेको चाहिँ हिजरा कल्चर हो, उहाँहरूले ताली बजाउनुहुन्छ, माग्नुहुन्छ भन्ने चाहिँ यो पहिलाको सोच थियो। तर पिपल are हुन्छ नि, पिपल should always no कि यो होमोसेक्सुअलिटी, ट्रान्ससेक्सुअलिटी यो कुरा पहिलेदेखि थियो, तर यसलाई कम आउट हुने चाहिँ एउटा प्रोसेस मात्रै हो। नेपालको कन्टेक्स्टमा LGBTQI+ community specially trans वुमेनहरू किन खुलेर अगाडि आउन सक्दैनन् अथवा किन राम्रो काम गर्न सक्दैन भन्दा it's only because of the society, because of the government, I like to say. किनकि हाम्रो एउटा समाज, हाम्रो नेपाली सोसाइटी कल्चरली एकदमै सेकुलर स्टेट हो, लिङ्ग्विस्टिकली पनि एकदमै डाइभर्सिफाइड कन्ट्री हो, नेचुरली पनि एकदमै ब्युटिफुल छ। हामीलाई एकअर्कामा मोह माया, हामी नेपाली भन्ने बित्तिकै we are very brave, we are very beautiful भन्छौँ नि, तर at the same time Nepal, telling this very honestly from the bottom of my heart, Nepal is also a patriarchal and conservative society. किनकि हामी त्यति धेरै डेभलप पनि छैनौँ, हाम्रो कन्ट्री त्यति धेरै वेस्टर्नाइज भइसकेको कन्ट्री पनि होइन, त्यति धेरै फ्रिडमवाला कन्ट्री पनि होइन, र हाम्रो कन्ट्री त्यति धेरै जेन्डर र यो कुराहरूमा त्यति धेरै अगाडि बढिसकेको पनि छैन। However, saying that Nepal is also a South Asian country, first ever South Asian country to have हुन्छ नि rights for LGBTQI+ community in the constitution. नेपालको संविधानको धारा 12, 18, 42 हाम्रो बारेमा लेखेको त छ, तर इम्प्लिमेन्टेसनको कमी भइरहेको छ। समाजमा चाहिँ हाम्रो बारेमा धारा लेखेको छ, हाम्रो बारेमा कन्स्टिट्युसन छ, तर बनाइदिएको लागि मात्रै बनाइदिएको, तर त्यसलाई इम्प्लिमेन्टेसन चाहिँ नगरिदिएको कुराहरू चाहिँ धेरै छ। र फ्यामिलीको कुरा गर्न पऱ्यो फर्स्टमा, फ्यामिलीलाई are Nepali parents ready to accept the child no matter who they are? This is my question to each and every Nepali parents. तपाईँको बच्चा लेस्बियन भयो, तपाईँको बच्चा गे भयो, तपाईँको बच्चा ट्रान्स वुमेन भयो, तपाईँको बच्चा अ चाइल्ड विथ डिसेबिलिटिज, तपाईँको बच्चाको रङ एकदमै कालो भयो, तपाईँ गोरो हुनुहुन्छ, तपाईँको बच्चा कालो कलरको जन्मियो अथवा let's say dark skin color, are you ready to accept that? So हाम्रो पेरेन्ट्सहरू कतिको रेडी हुनुहुन्छ एक्सेप्ट गर्नको लागि? किनकि हाम्रो स्कुलमा, अब स्कुलको कुरामा, हाम्रो स्कुलमा पढाउँदाखेरि लिङ्ग हुन्छ नि, पिनस, अनि त्यसपछि यौनी भजाइना, इपिएच क्लास 6मा I remember, त्यहाँ पढाउँदाखेरि टिचरले त्यो पढाउँदा एकदमै हिचकिचाउने कि सेक्स एजुकेसन त त्यति राम्रोसँग पढाइँदैन हाम्रो कलेजमा, हाम्रो स्कुलमा, हाम्रो स्कुलिङ सिस्टममा भने तपाईँलाई लाग्छ हाम्रो जेन्डरको बारेमा मजाले पढाइन्छ होला त? पढाइदिनँ। मान्छेहरूलाई चाहिँ जस्ट के पढाइन्छ भन्दा महिला, पुरुष अनि नपुंसकलिङ्गी, जसले गर्दाखेरि चाहिँ मान्छेको कन्सेप्ट के भन्दा यो नपुंसकलिङ्गी, यो पारलिङ्ग, नपुंसकलिङ्गी, यो थर्ड जेन्डर चाहिँ छुट्टै प्राणी हो, उहाँहरू एलियन हो, उहाँहरूको चाहिँ महिला र पुरुषभन्दा एकदमै डिफ्रेन्ट हुन्छ। काटे पनि रगत त रातै आउँछ नि त हाम्रो। तर पढाउने सिस्टमले गर्दा, पेरेन्ट्सहरूले एक्सेप्ट गर्न सक्ने त्यो इन्भाइरोमेन्ट नभएको कारणले गर्दा, गभर्मेन्टको पोलिसी छ तर इम्प्लिमेन्टेसन नभएको कारणले गर्दाखेरि चाहिँ trans women like me, trans women like us are not हुन्छ नि getting opportunities in the society. अब let's say I am doing my bachelor's, I am doing very great in beauty pageants, I am working as a social activist, I have my organization at the age of 21, I am working as vice president in an organization, NGO, अनि नेसनल वाइड पनि यति धेरै कम्पिटिसन पेजेन्ट कम्पिट गरेँ। तर do you think मलाई चाहिँ सबै ठाउँमा इन्भल्भ गराइन्छ होला त? गराइँदैन, just because I am trans अनि उहाँहरूको कन्जर्भेटिभ सोसाइटी चाहिँ छ, अझै प्याट्रियार्कल हुनुहुन्छ। तर सेइङ that अहिले इभल्भ पनि हुँदै आइरहेको छ, which we have to accept and which we have to tell to each and everyone watching right now कि अहिले बिस्तारै अब वेस्टर्न कल्चरहरू सबै कन्ट्रीहरूले एक्सेप्ट गर्न थाल्यो, जेन्डरको कुराहरू आउँदैछ, डाइभर्सिटीको कुराहरू आउँदैछ, जसले गर्दाखेरि चाहिँ यस सर्टेनली मान्छेहरूले चाहिँ यो कुरा चाहिँ नर्मलाइज हो। This is very normal. Homosexuality, sexual identity, sexual orientation, gender identity, people loving who they want to love, people identifying themselves as who they want to identify without harming the social norms and culture. यो कुराहरूलाई चाहिँ एकदमै प्रमोट गरिरहेको छ। यसलाई चाहिँ प्रमोट गर्दै गएर हामी सबै इक्वल हो, we all are same human being भन्ने कुरालाई प्रमोट गर्न सकियो भने चाहिँ trans women like me, they can come in frontline media, business, policies, government, whatever. तर यो कुरालाई चाहिँ हामीले प्रमोट गर्न नसकेर उहाँहरू चाहिँ छुट्टै हो, अझै पनि उहाँहरू भन्ने चलन छ, उहाँहरूको कम्युनिटी भन्ने चलन छ। तपाईँहरूलाई कस्तो महसुस हुन्छ, तपाईँहरूको बाल्यकालमा कस्तो भयो, तपाईँलाई के गरिन्छ, तपाईँलाई कस्तो खालको अपर्च्युनिटी चाहिन्छ भन्दा पनि I am ready to give you job, come in my office भन्ने खालको यदि त्यस्तो खालको मेन्टालिटी भयो भने चाहिँ हामीले पनि राम्रो काम गर्न सक्छौँ। हामीसँग पनि स्किल्स छ, I can do my makeup, I am a model, I am a student of sociology, I have done beauty pageants, तर are you ready to give me job? That is my question to each and everyone. So this is not only about me कि यो कति धेरै ट्रान्स वुमेनहरू कति क्यापेसिटी भएको हुनुहुन्छ तर कति खुलेर आउन सक्नु भएको छैन, यौन पेसामा बाँधिएर बस्नु परेको छ। They have to sell their body each and every day just because they are not getting good opportunities, just because they don't have good income sources. Imagine तपाईँ एउटा पढे लेखेको व्यक्ति हो, तपाईँको घरमा तपाईँलाई घरबाट निकालिदियो, तपाईँ बाहिर आएर तपाईँले स्ट्रगल गर्दै हुनुहुन्छ, तपाईँको जेन्डर आइडेन्टिटीकै कारणले गर्दाखेरि you have to stand every day to survive by selling your body. How authentic is that? So it is not भन्दै गर्दाखेरि चाहिँ I would also like to remember each and every trans people who lost their life अहिले, because यदि साँच्चैको हाम्रो समाज परिवर्तन भएर there is human being, हामी सबै मनुष्य हो, हामी सबैलाई इक्वली ट्रिट गर्नुपर्छ। Job is for everyone, love is for everyone, government is for everyone, policy is for everyone, this world, in fact the earth is for everyone भन्ने कुरालाई यदि हामीले प्रमोट गर्न सक्यो भने चाहिँ there will be no classification के, जसले गर्दाखेरि चाहिँ म अथवा जेन्डर क्वेयर अथवा मार्जिनलाइज कम्युनिटी कसैलाई पनि सायद अगाडि आउनबाट चाहिँ रोकिँदैन थियो।
तपाईँले अहिलेसम्म पार्टिसिपेट गर्नुभएको प्याजेन्टहरूलाई एज अ ऱ्याङ्क दिनुभयो भने, जसले चाहिँ ट्यालेन्ट बेसमा विनरहरू बनाउनुहुन्छ, सो उहाँहरूलाई कुन कुन ऱ्याङ्कमा राख्नुहुन्छ होला?
Yeah, thank you for the question. Yeah, so मलाई चाहिँ मिस डायमन्ड 2021मा चाहिँ I was a teenager अनि साहसिक कदम नेपालले अर्गनाइज गरेको हो र I am now the vice president of the organization. So it's clearly very authentic. It's very clear that म जुन अर्गनाइजेसनबाट स्टार्ट गरेँ आफ्नो जर्नी, त्यो अर्गनाइजेसनमा I am now working as a vice president. So मेरो अपलिफ्टमेन्ट हेर्न पर्ने हो भने त ब्युटी पेजेन्टको मकसद अथवा ब्युटी पेजेन्टको एउटा अल्टिमेट एम चाहिँ के हुनपर्छ to all the beauty pageant organizer, if you're watching please, के हुनपर्छ भन्दा you are empowering no matter what beauty pageant it is. तपाईँले you are bringing people from different communities, people from different backgrounds, all the ladies. So let's talk about beauty pageant where there are women only. So मैले चाहिँ as a perspective of women भन्दैछु, there are also beauty pageant for men. So I'm only talking about beauty pageant as a perspective of women and women in all generals. So ब्युटी पेजेन्टको एम चाहिँ के हुन्छ भन्दा you are bringing women from all different backgrounds, they are competing for the same title, that is the crown, but no one is competing against each other. के यहाँ तपाईँको पनि आफ्नै एडभोकेसी छ, तपाईँको आफ्नै ड्रिम छ, तपाईँ आफ्नै कल्चरलाई प्रमोट गर्न आउनुभएको छ। तपाईँ म कम्पिट गर्न कुनै ब्युटी पेजेन्टमा आउँछु भन्दा म अर्काको अगेन्स्टमा बोल्न मिल्दैन। Yes, we are competing for the same crown. We are competitors. However, there should be also an environment where there is women empowerment, bringing them together, uplifting themselves. हुन्छ नि, मार्जिनलाइज कम्युनिटी छ भने उसको आवाज अरूलाई राख्न दिने। म त्यहाँनिर I am representing myself as a trans woman भने there can be another woman who is a Muslim woman, there can be another woman who is a lesbian woman. So यहाँनिर हेर्दै गर्दा beauty pageant is all about diversity, it's all about women empowerment. So Miss डायमन्डमा चाहिँ कस्तो थियो भन्दा there were trans women from all are trans women नि त, तर ट्रान्स वुमेनभित्र पनि भर्खरै म ओपन अप हुँदै गरेको ट्रान्स वुमेन, कोही 4-5 वर्ष अगाडि ओपन अप भइसकेको ट्रान्स वुमेन, कोही हर्मोन थेरापी गरिसकेको, कोहीले सेक्स चेन्ज गरिसकेको भने there were also categories कि we were all competing for the crown, but हामी एकअर्काको अगेन्स्टमा कोही पनि थिएन। It was all हुन्छ नि, we were trying to promote gender equality, sisterhood, यो कुरालाई चाहिँ हामीले प्रमोट गरेको थियौँ। सो त्यो काम गर्दै गर्दा मिस डायमन्ड भइसकेपछि मैले कति धेरै एडभोकेसी कामहरू गर्न पाएँ। रूपन्देहीमा बसेर लकडाउनको पिरियड थियो, people were still coming out from the lockdown, उहाँहरूलाई कति धेरै समस्या भइरहेको थियो, ट्रान्स वुमेनहरूलाई कति खानाको लागि पनि गाह्रो भइरहेको त्यस्तो सिचुएसन थियो। Luckily I come from a family background where I was very stable, तर मेरो साथीहरूलाई नराम्रो भइरहेको मैले देखिरहेको थिएँ नि त। त्यसले गर्दा मलाई कस्तो भन्दा I was with my crown, Miss Diamondको crown, and I also had the responsibility, जसले गर्दा मलाई एउटा इम्पावरमेन्ट मिलेर चाहिँ मैले सोसाइटीमा गएर कन्टिन्युसली काम गरिरहेको हुन्थेँ कि वुमेन इम्पावरमेन्टको लागि काम गर्दै हुन्थेँ, जेन्डर डाइभर्सिटीको लागि जेन्डर डाइभर्सिटी प्रमोट गर्नुपर्छ भन्ने काम गर्दै हुन्थेँ। त्यति सानो एजमा where I have to come in media each and every single day, and where I have to go to college and people would see my memes, people would see my interviews and they would judge me for who I was. तर पनि त्यो कुराले स्ट्यान्ड लिन सकेर चाहिँ मैले luckily, I'm so sorry, हाम्रो प्रेसिडेन्ट साहसिक नेपालको is not anymore, Anikji, she gave me opportunity and I feel very proud that as she is not here, she left us. तर उहाँको ठाउँमा चाहिँ 2021मा उहाँले मिस डायमन्ड मलाई बनाइसकेपछि अहिले I remember when she was about to leave this world, she hold my hand and you are Miss Diamond, you have to take this organization अगाडि, साहसीले अगाडि बढाउनुपर्छ भने she used to tell me, she told me त्यति बेला। अनि yes, Miss Diamond gave me that crown. अनि अहिले the president is no more, I am the vice president and I have to fulfill my responsibility भनेर जुन एउटा प्रोग्रेस भयो, जुन एउटा अपलिफ्टमेन्ट भयो, अनि जुन अनुसार अहिले मैले 3-4 वर्षको दौरानमा जुन अनुसार मैले काम गर्दैछु, I would always say Miss Diamond is the greatest pageant for me, that gave me my life, that gave me my name, and that is who I am today. So there is no comparison for Miss Diamond to any other pageant. Even if I win Miss Universe someday, I will never forget Miss Diamond जस्तो मलाई अहिले फिल हुन्छ कि। So that is what it is. So अरू पेजेन्टको कुरा गर्दा number second would definitely be Miss Supranational, because I would have to say this from bottom of my heart, because मैले it was the first time that I competed with cisgender women नि त मिस सुपरनेसनलमा। अनि the organizers were good Miss Supranationalमा, the contestant were good, अनि it was my first time. I was not only competing with cis women, I was competing with cis women for Miss Supranational, तर there were also Mr. Supranational happening at the same time. There were also male who were in the same pageant and they treated me so good. So Miss Supranational गर्दाखेरि मैले त्यो हाइप पनि पाएँ। काठमाडौँमा भर्खरै आइरहेको थियो, त्यहाँ इस्टाब्लिस हुने मेरो सिचुएसन भर्खर फेज थियो, स्टार्टिङ फेज थियो, र सुपरनेसनलले गर्दाखेरि एउटा ट्रान्स वुमेनले पनि कति धेरै नर्मलाइज गराउन सक्दो रहेछ यो इन्भाइरोमेन्ट। अनि मेरो answer that day I feel very proud of, जसले गर्दाखेरि मान्छेहरूले चाहिँ trans women are not only हुन्छ नि, should not be only sexually objectified, they are having big breast with a good body, who are working as sex workers everywhere, and we should try to poke them up, give them money and हुन्छ नि do this and that भन्ने कुरालाई चाहिँ चिरेर चाहिँ trans women can also be equal to other males and females in the society or a general human being भन्ने कुरा चाहिँ मैले 2023मा चाहिँ सुपरनेसनलको स्टेजबाट प्रुभ गरेँ, which I would say is the second in the rank. And थर्डमा चाहिँ Miss Universe, obviously, because Miss Universe is brand and I really want to become Miss Universe one day. So Miss Universe is my ultimate dream हो। However, I would like to rank it in the third place because Everyone told me कि नेपालभरि नै के कुरा भइरहेको थियो म मिस युनिभर्समा कम्पिट गर्दा भन्दा, Saroji, if she was a cisgender woman, if she was born as a cisgender woman, she would have won that title भन्ने कुरा थियो कि। With that being said, I am not trying to pull any women down. Each and every woman competing in any pageant have their own dream, have their own motto. They are all equal, they are all talented, they are all beautiful. तर मेरो पर्सपेक्टिभबाट मेरो साथीभाइ, मेरो फ्यामिली, जति पनि मेरो फलोवर्स हुनुहुन्छ, उहाँहरूले चाहिँ they were telling me that I was doing good, I was doing great. तर just because I was trans, मेरो त्यति बेला सेक्स रिप्लेसमेन्ट, सेक्स रिअसाइनमेन्ट सर्जरी भएको थिएन, मसँग फिमेलको सर्टिफिकेट थिएन। फेरि त्यो भएको भए पनि कति धेरै लङ प्रोसिजर छ कि, अनि हामी ट्रान्स वुमेनलाई सर्जरी गरेर पनि सर्टिफिकेट निकाल्नै कति गाह्रो छ, निकालेपछि विनर भइसकेपछि कति ब्याकल्यास आउने कुरा अर्गनाइजेसनमा छ। सो त्यो कुराहरू गर्दै गर्दा सायद म विनर हुन त पाइनँ मिस युनिभर्समा, which I will come back again with all my procedures done. तर त्यति बेला त्यो नभएको भएर अलिकति स्विट ह्याप्पी एन्डिङ चाहिँ भएन। तर Miss Universe has taught me a lot, जसले गर्दा चाहिँ I would rank it as the third pageant र मिस पिङ्कलाई चाहिँ फोर्थमा, because I have a little mental anxiety with this pageant, so I would like to rank Miss Pink in the fourth place.
यस्तो एउटा मोमेन्ट आयो होला जहाँनिर तपाईँ एकदमै let down feel गर्नुभयो होइन, ओके I can do, या कुनै एउटा मोमेन्ट यस्तो जसको कारणले चाहिँ अहिले पनि तपाईँ तर्सिनुहुन्छ त्यो कुरा सम्झेर, त्यो पल सम्झेर, त्यो एउटा कुनै क्षण छ एज अ सरोजीको लाइफमा?
Yeah, there are many. There are many. अनि स्पेसली हाम्रो नेपाली सोसाइटीमा ट्रान्स वुमेन भएर जन्मिसकेपछि तपाईँले पनि रिलेट गर्नुहुन्छ होला, मैले पनि रिलेट गर्छु। यस्तो खालको मोमेन्टहरू एकदमै धेरै आउँछ कि where I feel like giving up. मेरो ड्याडले मलाई जन्म दिनुभएको हो नि त, मेरो ड्याडले। सो ड्याड वान्स सेड, सायद तिमी मेरो बच्चा होइन होला, किनकि उहाँ मैले I'm not telling my dad wrong है, please don't take it that way, किनकि मेरो ड्याड प्याट्रिआर्कल कन्जर्भेटिभ सोसाइटीमा हुर्किनु भयो, उहाँलाई पढाइएन होला अथवा यो कुरासँग थिएन, उहाँले त्यो भन्नुभयो। अनि I felt like I giving up त्यति बेला। फेरि त्यो कुरा चाहिँ अहिले हेर्दाखेरि चाहिँ कति सानो कुरा त हुने थियो, ओ my God, अहिले त मेरो dad loves me the most, I am his favourite child, अनि मेरो छोरी you I love you so much भन्नुहुन्छ। सो हरेक एउटा स्टेपमा, लाइफको हरेक जर्नीमा you feel like giving up, but it is a time when you should prove yourself. मेरो त्यति धेरै मेरो लाइफमा चाहिँ एकदमै धेरै पलहरू आएको छ कि where I felt like giving up, I should quit, I should suicide or whatever. तर I also feel that Saroji is someone who has a purpose in this world, who has a purpose in this earth. त्यो मलाई फिल हुन्छ, त्यही भएर त्यो कुरालाई चाहिँ मैले धेरै हेडमा आउन दिँदैन। तर रिसेन्टली 2024मा I felt like giving up, I try to commit suicide. मैले एक महिनाभन्दा धेरै टाइमसम्म I had to fight with my mental anxiety, because मैले 2018मा हाम्रो मिस पिङ्क नेपाल भएको थियो, अनि 2018मा मिस पिङ्क नेपाल हुँदाखेरि चाहिँ Angel Lama was the winner, अनि उसको मैले लाइभ हेरिरहेको पनि थिएँ। अनि I always wanted to हुन्छ नि बिकम मिस पिङ्क के विनर, त्यो बच्चाको एउटा ड्रिम नि त। 2018 भनेको I was just around 14-15 years old I guess. अनि त्यति बेला मेरो त्यो ड्रिम थियो। अनि बिस्तारै हुर्किँदै गर्दाखेरि there were certain pageants coming in my way, but at the same time I always wanted to win Miss Pink पहिलेदेखि नै नि त। अनि I have been following this journey. तर 2024मा आइसकेपछि चाहिँ I was in this pageant, I competed in this pageant, I had a lot of experience previously पनि, अनि I was doing my best. अनि गर्दै गर्दाखेरि पनि I was not able to win नि त। I did win, I did win people's crowd, I didn't win crown, I won the crowd that night. However, मेरो अल्टिमेट ड्रिम भनेको मलाई मिस पिङ्क जित्नु थियो, सायद त्यो बच्चाको ड्रिम कम्प्लिट गर्नुपर्ने थियो, जुन हुन सकेन, कति कुराहरूले हुन सकेन, which people behind this camera know, which people who organized this know. So कति कुराहरू हुन सकेन। त्यति बेला चाहिँ I felt like मैले जति काम गरेँ पनि I should give up, because कम्युनिटीभित्र पनि if there is certain classification that is made and someone has a dream, मैले त्यो बच्चा हुँदाखेरि देखेको ड्रिम हो नि त मिस पिङ्क, त्यो कम्प्लिट हुन नसक्दाखेरि चाहिँ I felt. अनि त्यो दिन चाहिँ मेरो dad was ahead, my mother was watching there clapping for me, my brother was there who is an engineer, and I was very authentic. I gave my best answer. I told them that म जे हो What I was, म जे हो मैले त्यही नै भनेको हो। Miss Pinkमा I was not trying to be where I am a such kind of person. I never try to be fake. I never try to be हुन्छ नि मैले कसैको लागि गर्नुपर्छ भन्ने कुरा, I don't believe in that के। अनि मिस पिङ्कमा पनि, yeah, thank you. Miss पिङ्कमा पनि I try to be very authentic. I try to do my best. I would say that was not the day for me. The winner is very great. I am very good friend of her. She deserve that crown. तर मेरो पर्सपेक्टिभबाट हेर्न पर्दा, मेरो पर्सपेक्टिभबाट पनि हेर्न पऱ्यो नि त, because I have been giving so much to this community. I have been doing so much each and every single day. I don't think people of my age try to हुन्छ नि work for the entire community at this certain age where I'm just 21 and I want to change the whole community को perspective for this entire nation. नेपालभरि नै मैले चेन्ज गर्न चाहन्थेँ नि त केही। अनि त्यो night I was so devastated. I was called as हुन्छ the first runner up for Miss Pink Nepal 2024 is contestant number 9, Sarojini Neupane, and that broke my heart. That literally broke my heart. I was, मलाई त्यो याद नै छैन क्या, अहिले पनि म त्यो भिडियो हेर्छु, मलाई क्राउन लगाइदिएको पनि याद छैन। I was looking at my mom and dad, they were crying. मलाई केही त्यो स्टेज ब्ल्याङ्क भयो, मेरो लागि सबै सपना चकनाचुर भयो त्यो दिन, मेरो सपना फुट्यो जस्तो फिल भयो मलाई। अनि I went home. I went home. I could not imagine. That was my dream. That was my dream. That was my dream. I could not complete. That was my dream. But yeah, we are here. We are here. We have great, great things coming in life. Miss Universe is there for me. एउटा सानो बच्चाको ड्रिम फुलफिल हुन नसक्दाखेरि गाह्रो चाहिँ भयो, तर yeah, I'm happy. I'm happy.
So it's so hard to accept some time है, त्यो गाह्रो हुन्छ, but you come out from all this, you going through.
It took me almost 1 month.
So
मैले तपाईँलाई भने नि, 1 मन्थ हामीलाई हेर्दाखेरि चाहिँ एक महिना जस्तो फिल हुन्छ होला, तर 30 days I isolated myself के। I was trying to hurt. मलाई सुसाइड गर्न मन थियो, तर I was thinking about my parents. मलाई I was thinking about the community. नेपालभरिको LGBTQI+ कम्युनिटीको मान्छेले were calling me, you are great, you are doing great, सबैजनाले मलाई भन्दै हुनुहुन्थ्यो, तर that was not enough for me. I was trying to isolate myself. मैले आइसोलेसनमै मैले जितेँ क्या आफूले आफूलाई। मैले क्राउड जितिसकेको थिएँ। I won entire Nepal नि त, सबैजनालाई मैले उहाँहरूलाई मेरो पर्फर्मेन्सले जितेँ अथवा they know me, they know me. So मैले त्यो कुरा त जित्न त जितेँ मान्छेहरूको क्राउड, तर मैले आफूले आफूलाई जितेको चाहिँ आइसोलेसनले हो। मैले आफूले बसेर आफैले आफूलाई काम डाउन गरेर, being with my close ones, त्यसरी चाहिँ मैले गरेँ। र I would also suggest to each and every one, if you are having any mental breakdown in life, केही पनि कुराले तपाईँलाई हर्ट गर्दैछ भने चाहिँ just think that this is certain phase के। मैले भने नि अघि नै, मेरो dad told me that I am not his child just because I was trans few years back. अहिले I am his favorite child. अनि केही समय अगाडि मिस पिङ्क हुँदाखेरि I was trying to commit suicide, तर अहिले see me, I am trying to हुन्छ नि bring the crown of Miss Universe for our country भन्ने मलाई एउटा एम्बिसन छ नि त। So to everyone, this is just a phase and you should just come out from the phase and just fulfill your purpose of your birth in this earth. त्यति मात्रै भन्न चाहन्छु म टु एभ्री वान।
तपाईँलाई चाहिँ होइन ब्युटी प्याजेन्ट र ब्युटी इन्डस्ट्री र प्याजेन्टहरू चाहिँ कसरी LGBTIQ inclusive र एक्सेप्टेन्स हुनुपर्छ जस्तो लाग्छ, कसरी?
मलाई चाहिँ first of all, beauty pageants who are not authentic should be stopped भन्न चाहन्छु म। Priyanka Chopra, if you know, is Miss World 2000। अनि मिस वर्ल्ड जस्तो मान्छे, अनि 2000मा मिस वर्ल्ड भएको मान्छे Priyanka Chopra, she was in an interview, त्यो लाई डिटेक्टर टेस्टमा बसिरहेको थियो। अनि उसलाई समबडी आस्क्ड, तपाईँलाई लाग्छ ब्युटी पेजेन्ट अहिले अथेन्टिक छ? अनि she said no, which is very true. अहिले ब्युटी पेजेन्ट अथेन्टिक छैन। It is just a business, it is just to show, it is very entertainment, हेर्नको लागि, मान्छेलाई राम्री देखिनको लागि अर ब्युटी पेजेन्ट गरेर पैसा कमाउनको लागि गरिरहेको। Stop this. Stop this right now, right here. Stop playing with people's heart. Stop playing with people's mind, because हामीले कति सोचेर, कति सपना देखेर म यो गर्छु, म त्यो गर्छु, यो पेजमा गएर मैले मेरो यो सपना पुरा गर्छु, म यो एडभोकेसी गर्छु भन्ने सपना देखेर आएको सबै सपनालाई you are planning A certain group of people who don't even know what beauty pageant is, who don't even know what it takes to be a woman of colors, what it takes to be हुन्छ नि, what it is to be a winner. त्यो थाहा नभएको मान्छे who have money, who have certain amount of money, they are making group and they are deciding one day, oh my God, we are going to organize a pageant, we'll buy crown from New Road and bring and give to the title to any of the honors, like organize the contestant. यो कुरा चाहिँ बन्द हुनपर्छ। All around the world, if you have money, if you can buy the crown from any of the puzzle and just give to the contestant, that doesn't mean that you are going to organize beauty pageant, which I am against of. So first and foremost, जति पनि यो authentic beauty pageantहरू छैन, जसले चाहिँ एकदमै बिजनेसको लागि मात्रै गर्नुहुन्छ, सबै बच्चाहरूको सपना, कति त आजभोलि टिनेजरको ब्युटी पेजेन्ट हुन्छ, कति ब्युटी पेजेन्ट पनि गल्ली गल्लीमा भयो कि, यो चाहिँ बन्दै हुनपर्छ फिल गर्छ as a beauty pageant lover, as a beauty pageant enthusiast, I would say. अनि कस्तो हुनपर्छ भन्दा, if there is anyone who is going to organize beauty pageant, for example Miss Universe, अहिले मिस युनिभर्समा के भएको छ drama, the owner, the CCTV footage came out where she told trans women अनि plus size women or women of colors are only going to compete for Miss Universe, but they are never going to win. Is that even a statement to say as an owner of Miss Universe? No. So यस्तो खालको कुनै पनि पेजेन्ट छ जहाँनिर चाहिँ प्लान गरेर यसलाई विनर बनाउँछु, यसको पैसा खान्छु, यसबाट म यतिको पैसा कमाउँछु भन्ने छ भने चाहिँ बन्द गर्नुहोस्। त्यो गर्नभन्दा बरु तपाईँले राम्रो चिया पसल खोल्नुहोस्, म तपाईँलाई हात जोड्छु, बिन्ती गर्छु, पान पसल खोल्नुहोस्, तपाईँले मकै पोलेर बेच्नुहोस्, तर मान्छेको फिलिङ्ससँग खेलेर दुनियाँ अडियन्सको अगाडि उसको सपनालाई चाहिँ एउटा सिसालाई तोडे जस्तो तोड्न चाहिँ नगर्नुहोस् र त्यसमा चाहिँ इन्क्लुजिभिटीलाई चाहिँ प्रमोट गर्नुहोस्। And there should be pageant. Inclusivity भन्दैमा चाहिँ सबै पेजेन्टमा ट्रान्स वुमेनलाई लिनुपर्छ भन्ने कुरा पनि म विश्वास गर्दिनँ। फर इक्जाम्पल, मिस वर्ल्डमा trans women are not allowed, which is very good. Like people, like organizers have their choice whether they want to allow some certain kind of people or not भन्ने कुरा हो। र मिस युनिभर्समा हेर्दाखेरि चाहिँ there is diversity नै त, त्यसमा प्लस साइज वुमेन पनि छ, वुमेन अफ कलर पनि छ, trans women are also allowed. तर मिस इन्टरनेसनल क्विन पनि छ फेरि, which is only for trans women. So यस्तो खालको पेजेन्टहरू चाहिँ हुनपर्छ जुन चाहिँ सर्टेन कुनै चाहिँ ट्रान्स वुमेनको लागि मात्रै, कुनै चाहिँ महिला लाइक सिसजेन्डर वुमेनहरूको लागि मात्रै, कुनै चाहिँ फर बोथ, यस्तो खालको पेजेन्ट चाहिँ हुनुपर्छ। इन्क्लुजिभिटी पनि हुनुपर्छ, डिफ्रेन्ट डिफ्रेन्ट पेजेन्ट पनि हुनुपर्छ। तर यदि कोही पनि पेजेन्ट अर्गनाइजर छ, if there is any organizer who is just trying to make it as a business and try to earn money where you are hurting a lot of people, stop it right now. Whether you are NGO organizing beauty pageant or whether you are a private company organizing beauty pageant.
So okay, सरोजीको विचारमा जिन्दगी र खुसी भनेको के जस्तो लाग्छ तपाईँलाई? Last question.
मेरो लागि त ओ my God, मेरो लागि खुसी भनेको just every day when I wake up, म के भन्छु भन्दा, yeah, this is me, म जन्मिएँ, मेरो पर्पस छ यो लाइफमा, म अगाडि बढ्नुपर्छ, मेरो सर्टेन एमहरू छ, यसलाई म कम्प्लिट गर्नुपर्छ। यस बिचमा धेरै गाह्रो अप्ठ्यारोहरू पनि आउन सक्छ जुनलाई चाहिँ मैले सामना गर्नुपर्छ। This is the reality of life, किनकि no one is born with a diamond spoon. People might be born with silver spoon or gold spoon, जब चाहिँ बिलिनियरको फ्यामिलीमा जन्माउन सक्ला रे, ट्रिलिनियरको फ्यामिलीमा जन्माउन सक्ला रे, तर no one is born with a diamond spoon. Diamond spoon भनेको चाहिँ no one is going to be अमर, कोही पनि अमर हुँदैन, सबैलाई मर्नु नै पर्छ। No one is going to be born as हुन्छ नि, तिमीलाई कहिले पनि रुन पर्दैन भनेर भगवान्ले जन्म कसैलाई बनाएको हुँदैन, तिमीलाई कहिले पनि हर्ट हुन पर्दैन भनेर भगवान्ले जन्म बनाएको हुँदैन। So you have a life that means you have a lot of problems. And when you decide that you can beat the problem and you are authentic yourself, you have a mission, you have a vision, you have a goal, and you try to come, हुन्छ नि, try to achieve certain goals with time, that makes me very proud, that makes me very happy. त्यही नै हो खुसी भनेको चाहिँ। खुसीको डेफिनेसन आफ्नो लागि आफ्नो खुसी हुन्छ कि मेरो लागि खुसी भनेको चाहिँ मलाई थाहा छ म जन्मिएँ, म मर्नुपर्छ, तर यसभित्र पनि कति धेरै कुराहरू छ कि म स्पिरिचुअल ह्युमन बिङ पनि हो, मलाई ट्यान्ट्रम्सहरू पनि थाहा छ। अनि I was born where my dad is Pandit भन्छु नि मैले, मेरो बुवाले पनि मलाई कल्चरल कुरा सिकाउनु भयो, I learn tantrums. अनि अहिले I know what it takes के कति कुराहरू स्पिरिचुअल छ कि, कति कुरा युनिभर्सल छ कि, कति कुरा कनेक्टेड छ कि। सो मैले के रूपमा लिन्छु भन्दा एभ्रिथिङ is written.
Everything is already written. त्यसलाई चाहिँ हामीले क्यारेक्टरको रूपमा प्ले मात्रै गर्नको लागि यो अर्थमा जन्म लिएको। So play your character in a very good way and you are the winner of Oscar in a real life.
तपाईँले चाहिँ नेपाल गभर्मेन्ट र होइन हाम्रो सोसाइटीलाई चाहिँ एलजिबिटिआई कम्युनिटीको लागि कस्तो कुराहरू होस् भन्ने रिकमेन्ड गर्नुहुन्छ?
First of all, म LGBTQI+ community जति पनि छरेर बस्नुभएको छ, know that you are not alone. किनकि मान्छेलाई they have to decide whether they want to come out or not कि। There are so many celebrities, there are so many people, there are so many हुन्छ नि people who you look up to who are queer but they don't want to come out, or there are so many people who come out who are doing great, जसले राम्रो काम पनि गरिदिनुहुन्छ, but at the same time don't feel that you are alone. सबैजना we all are human being, we all are equal. हाम्रो जेन्डर आइडेन्टिटी भनेको एकदमै लास्ट पार्ट हो कि यसलाई नै अगाडि लिएर चाहिँ यही कुराले चाहिँ तपाईँले मेन्टल्ली पनि, फिजिकल्ली पनि, इमोसनली पनि, फाइनेन्सियली पनि यही कुरामा स्टक भएर चाहिँ नबस्नुहोस्, किनकि gender comes at the last. मैले यो भन्छु सबैलाई, किनकि तपाईँको एउटा पर्पस, तपाईँको फ्यामिली, तपाईँको स्टडी, तपाईँको क्वालिफिकेसन, तपाईँको हबिज, तपाईँको aim, that is what matters. तपाईँको जेन्डरलाई keep it aside. If you want to come out, come out. तर कम आउट गर्ने फेजमा गाह्रो होला, फ्यामिलीले एक्सेप्ट नगर्ला, सोसाइटीले एक्सेप्ट नगर्ला, this is the reality. र म क्वेयर कम्युनिटीलाई के भन्न चाहन्छु भन्दा, this is the reality, you have to face the reality and you have to be yourself and just come out and live a happy life. अर्को टु the government, नेपालको कन्स्टिट्युसनमा तपाईँले आर्टिकल 12, 18 र 42 मा मात्रै हामीलाई राखेर भएन कि। म के चाहन्छु भन्दा सांसद भवनमा एकजना ट्रान्स वुमेन होस् अथवा trans man or lesbian gay who comes out as a queer member. Every मन्त्रालयमा के create an environment where we can stand out and where we can come from a political parties. जसले गर्दाखेरि कस्तो हुन्छ भन्दा पोलिटिकल पार्टिजहरूले चाहिँ डिस्कसन गर्नुहुन्छ LGBTQI+ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको मुद्दाहरूलाई हामीले समाजमा अगाडि बढाउन पर्छ भन्दै डिस्कसन यसरी गर्नुहुन्छ उहाँहरू। तर त्यहाँनिर अथेन्टिक एउटा रिप्रेजेन्टेसन छैन नि त। उहाँहरूले एउटा रियल कम्युनिटीबाट रिप्रेजेन्ट गर्ने मान्छेलाई त्यहाँनिर आएर उहाँहरूको कुरा भन्न पाएको भए अझै बेटर हुन्थ्यो होला नि त। So I would like to request to Nepal government that हामीलाई चाहिँ अपर्च्युनिटी कसरी दिन सकिन्छ भन्दा निजामती ऐन हामीले भन्छ जुन आरक्षण कोटा, यस्तो यस्तो खालको कोटाहरू चाहिँ किन छुट्याउन पनि आवश्यक छ भन्दा this is marginalise कि नेपालमा हामीले 3 करोड जनता भनेर भन्छौँ, नेपालमा LGBTQI+ population कति छ त? Authentic, real, data wise, scientific, historic सबै हेऱ्यो भने चाहिँ नेपालको क्वेयर पपुलेसन भनेको 2928 छ according to recent census, which is true. तपाईँहरूलाई लाग्छ that is not true. हामी LGBTQI+ community 2000 मात्रै छ जस्तो लाग्छ तपाईँहरूलाई। 2000 त म तपाईँहरूलाई मेरो बर्थडे पार्टीमा इन्भाइट गरेर देखाउँछु। So Nepal government please be for real, like we are not only 3000 people living in this country, हामी धेरै छौँ। नेपाल गभर्मेन्टले राम्रोसँग सेन्सस गर्नु पर्यो। एउटा सेन्ससमा चाहिँ कति छ त LGBTQI+ community नेपालमा, त्यति त गर्न सकिन्छ नि त। रोड बनाउनको लागि तपाईँले त्यति धेरै पैसाहरू भ्रष्टाचार गरेर खाँदै हुनुहुन्छ, हाइड्रो पावरको पैसाहरू तपाईँहरूले खाँदै हुनुहुन्छ, देश बेच्दै हुनुहुन्छ, तपाईँले ल्यान्ड प्रपर्टी बेच्दै हुनुहुन्छ, खोला नाला बेचिसक्नुभयो, त्यत्रो इन्भेस्टमेन्ट तपाईँले गलत काम गरिदिनुहुन्छ। एउटा राम्रो काम त एउटा मार्जिनलाइज कम्युनिटीको लागि गर्नुहोस्। That would be if you can give the real data of LGBTQI+ community who are in Nepal. त्यसको लागि बरु हामी सहकार्य गर्न रेडी छौँ, हामी काम गर्ने छौँ। एउटा सेन्सस निकालिसकेपछि हामीले जुन सेक्टरमा गए पनि तपाईँहरूको पपुलेसन दिनु नि त, कति डेटा छ हामीलाई देखाउनु नि त भन्नुहुन्छ। So if you are able to give us data, त्यसले गर्दाखेरि चाहिँ काम पाउन सजिलो हुन्छ, उहाँहरूलाई इन्क्लुजिभिटी हुन्छ, जसले गर्दाखेरि चाहिँ सजिलो पनि हुन्छ। एन्ड नेपाल गभर्मेन्टले हामीलाई एउटा इन्भाइरोमेन्ट पनि क्रिएट गर्नुपर्छ कि I can also be Nepal government someday भन्ने खालको एउटा इन्भाइरोमेन्ट तपाईँहरूले पनि क्रिएट गर्नुपर्छ भनेर चाहिँ सजेस्ट गर्न चाहन्छु। एन्ड it's not तपाईँहरू, it's us. Let's make our nation a very good, very diversified, very beautiful country where people of every backgrounds come in the same place. And Nepal जुन एउटा चुचुरो छ नि सगरमाथा, यो वास्तवमा चुचुरो हुनुको एउटा मकसद पनि छ कि we are in the top. So let's make this country a beautiful country where there is no any classification, where there is no boundaries, where there is no discrimination. It's all like we are all gathered together to promote this country, to take it to the top of the Everest. Thank you.